केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म Rajesh Pandey. KFA Business Affairs brought to you by KFA. हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। केएफए बिजनेस अफेयर्समा हामी ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। साँझ 6 बजेसम्म देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधिबाट, र 5:30 हाम्रो सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर हामीलाई एसएमएसबाट पठाइदिनुहुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँहरूलाई दिने गरेका छौँ। त्यसैले पनि यी सम्पूर्ण आर्थिक गतिविधिका लागि आज पनि साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र प्रोग्राम सुरु गरिहाल्नुभन्दा अघि, आजका मेरा पाहुनासँग कुराकानी सुरु गरिहाल्नुभन्दा अघि, भोलिदेखि नयाँ वर्ष 2074 सुरु हुँदैछ। आज न्यू इयर्स इभ, यहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। समृद्धि तपाईँको हातमा परोस् आउने वर्षमा। र यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा तपाईँ आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ र म यही क्षेत्रको लागि बनेको हो जस्तो लाग्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। आफ्नो एमबिए प्रोग्रामबाट, बिएचएम प्रोग्रामबाट, विभिन्न खाले क्र्यास कोर्सेसबाट, जेनरल ब्याङ्किङ कोर्सबाट। र विराटनगर वा यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ भने केएफए स्कुल विराटनगरको मुनाल पथमा छ। तपाईँले त्यहाँ पनि गएर नर्सरीदेखि क्लास 10सम्म एडमिसन्सको लागि बुझ्न मिल्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। केएफए काठमाडौँको मिड बानेश्वरमा छ। मध्य बानेश्वरमा तपाईँले बिदाको दिन बाहेक अफिस आवरभित्र आफै पनि भिजिट गर्न मिल्छ र केएफएको अरू एक्टिभिटिजको बारेमा पनि जानकारी लिन मिल्छ। आज साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। आज मसँग स्टुडियोमा केएफएका एक्जिक्युटिभ चेयरम्यान रेष्टा झा हुनुहुन्छ र उहाँसँग हामी अन्टरप्रेनरसिपमा कुराकानी गर्छौँ, उद्यमशीलतामा, र यसमा पनि खास गरी कोलाबोरेटिभ अप्रोच किन चाहिन्छ उद्यमशीलतामा, अन्टरप्रेनरसिपमा, यसमा कुराकानी गरौँला। सबभन्दा पहिला सर, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajesh.
यसमा जानुभन्दा अघि यो विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधि, यसलाई लिउँ, त्यसपछि अलिकति केएफएको एक्टिभिटिजलाई पनि हामी सुरुमा लिउँला।
हजुर, सर्वप्रथम त सबैजनालाई ह्याप्पी न्यू इयर 2074 होइन। अहिले अब हाम्रो विकली अपडेटको कुरा गर्नु पर्दाखेरि चाहिँ मार्केटकै कुरा गरौँ होइन।
हजुर
मार्केटमा चाहिँ नेपाली मार्केटमा चाहिँ लिक्विडिटी अथवा तरलता भनौँ, यो चाहिँ फेरि 81 बढेको छ अहिले होइन। हाम्रो मार्केट यस्तो भोलाटाइल छ कि कुनै बेलामा चाहिँ डिपोजिट नै सकिन लाग्यो, ब्याङ्कहरूमा लेन्ड नै गर्न सकिरहेको छैन जस्तो देखिन्थ्यो। अहिले चाहिँ आएर 91 day treasury bill rate जुन चाहिँ हाम्रो चाहिँ बेन्चमार्क रेट भन्छौँ नि, त्यो चाहिँ 1%को हाराहारीमा, एप्रोक्सिमेटली 1% भनौँ, 0.9575 हो, तर 1% एप्रोक्सिमेटलीमा आएको छ।
हजुर
अब यो रेट यसमा आउनु भनेको मतलब चाहिँ के हो भने मार्केटमा एक्सेस लिक्विडिटी छ। एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई लेन्ड गर्ने, बरो गर्ने चाहिँ 0.4 to 0.5%मा अहिले भइरहेको छ। भनेको मतलब ब्याङ्कहरूसँग एक्सेस क्यास भयो। अब यसले गर्दाखेरि डिपोजिटर्सहरूले जुन 12% डिपोजिटमा पाइराख्नु भएको थियो, त्यो डिपोजिट चाहिँ अब फिक्स डिपोजिट राख्ने राखिहाल्नुभयो, तर अब मैले एफडी राख्नु जाँदाखेरि चाहिँ त्यति इन्ट्रेस्ट रेट नपाउने हो कि भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ अहिले होइन, किनभने सिडी रेसियो भन्ने अर्को कुरा छ। सो क्रेडिट डिपोजिट रेसियोमा चाहिँ ब्याङ्कहरूको अझै सिचुएसन इम्प्रुभ भएको छैन। तर गत 2 महिनालाई हामीले ट्र्याक डाउन गर्ने हो भने चाहिँ लोन भर्चुअली ब्याङ्कहरूले लोन रोक्यो, डिपोजिटको नेचुरल ग्रोथ रेट भइराख्यो र लोनको जुन auto loan, home loan, यो पर्सनल लोन्सहरू जुन चाहिँ छ त्यसको इएमआई त तिर्नु पऱ्यो, एभ्री मन्थको इन्स्टलमेन्ट त तिरिरहेको थियो ब्याङ्कहरूले।
हजुर
त्यो तिर्ने क्रममा चाहिँ लोन घट्दै गयो। त्यसले गर्दाखेरि चाहिँ लोन चाहिँ बढेन अथवा अलिकति घट्यो र डिपोजिट त्यो हिसाबले चाहिँ बढेको भएर सिडी रेसियो पनि कम्फर्टेबल भयो, मार्केटमा एक्सेस लिक्विडिटी पनि भयो। र अर्को फ्याक्टर चाहिँ के आइरहेछ भने यो इलेक्सन को पनि पैसा अब बिस्तारै बजारमा जान थालेको छ। भनौँ फर इक्जाम्पल अब ठाउँ ठाउँमा इलेक्सन कमिसनले चाहिँ म्यादी प्रहरीहरू चाहिँ नियुक्ति गरिरहेछ।
हो
सो म्यादी प्रहरी नियुक्ति गर्छ, त्यो गाउँको समुदायमा जो जो म्यादी प्रहरीमा जानुहुन्छ उहाँहरूको हातमा क्यास आउँछ।
हो
सो त्योबाट गभर्मेन्ट कफरबाट चाहिँ मार्केटमा क्यासहरू गइरहेको अवस्था छ। सो आउने दिनहरूमा चाहिँ यो जुन 12%कै इन्ट्रेस्ट रेट चाहिँ अलिकति होल्ड अप गर्न गाह्रो होला, तर घटेर एकैचोटि 6-7% पनि आउँदैन, किनभने त्यसको अर्को प्याराडक्स के आइरहेछ भने आजै मात्रै हामी न्युज पेपर पल्टाएर हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले चाहिँ तपाईँको 7%, 5%देखि 7%सम्म सेभिङ्स डिपोजिटमै रेटहरू अफर गरिरहेछ। सो सेभिङको रेट कहाँ 3-4%बाट 5, 7, 8सम्म पनि ब्याङ्कहरूले चाहिँ अफर गरिरहेछ होइन।
हो
सो त्यसले गर्दाखेरि डिपोजिटरले त्यति आत्तिहाल्नु पर्दैन। त्यही भएर लोन बरोवर त्यति खुसी हुन जरुरी छैन, because डिपोजिटरलाई बढी ब्याङ्कले पैसा इन्ट्रेस्ट तिरेपछि बरोवरलाई पनि उसले इन्ट्रेस्ट रेट हायर नै राख्छ।
हो
तर लिक्विडिटीको सिचुएसन चाहिँ फेरि यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ एक्सेस लिक्विडिटी भएको अवस्था छ।
छ।
र अर्को यसमा एउटा के फ्याक्टर पनि भयो भने राष्ट्र ब्याङ्कले आफैले नै इस्यु गरेको बन्ड चाहिँ 40 अर्ब बराबर जतिको बन्ड चाहिँ आफैले किन्थ्यो कि, जस्तो ब्याङ्कहरूसँग जुन अलरेडी इन्भेस्ट छ त्यसबाट पनि मार्केटमा एक्सेस लिक्विडिटी भएको अवस्था छ।
हो।
र इकोनोमिक अपडेटमा चाहिँ यति नै भन्न चाहन्छु।
ओके, ब्रेकमा जानुभन्दा अघि यहाँ हुनुहुन्छ एक्जिक्युटिभ चेयरम्यान केएफए। केएफएको एक्टिभिटिज के छ, पछिल्लो समय के गरिरहेछ केएफएले?
केएफएले धेरै इन्ट्रेस्टिङ कुराहरू गरिरहेछ। हामीले एडुकेसन, ट्रेनिङ, कन्सल्टिङ तिनटै यो नलेज म्यानेजमेन्ट, नलेज डेलिभरी को सेगमेन्टमा हामी काम गरिरहेछौँ होइन। जस्तै एडुकेसनको कुरा गर्नु पर्दाखेरि यहाँले भनिहाल्नुभयो अघि, हामीले काठमाडौँबाट एमबिए र बिएचएम प्रोग्राम छ, लिङ्कन युनिभर्सिटी कलेज मलेसियाको चाहिँ हामीले एमबिए र बिएचएम प्रोग्राम्स यहाँ रन गरिरहेछौँ। विराटनगरमा हाम्रो स्कुल छ, फुल फ्लेजेड नर्सरीदेखि क्लास 10सम्मको स्कुल छ। ट्रेनिङमा हामीले विभिन्न कर्पोरेट हाउसेस, विभिन्न इन्डिभिजुअल्सहरूलाई banking, insurance, soft skills, sales, leadership, management जस्तो ट्रेनिङको कुराहरू गरिरहेछौँ। You talk about any big business houses, हामी केएफएको क्लाइन्ट सायद नभएको उहाँहरू हुनुहुन्न होला, सबैजना नै हामीसँग ट्रेनिङ चाहिँ लिइराख्नु भएको छ। कन्सल्टिङमा एकदमै डाइभर्सिफाइड तर इन्ट्रेस्टिङ कामहरू भइरहेको छ। हामीले सोसियो साइको काउन्सिलिङ गरिरहेको छौँ 10वटा जिल्लामा। हामीले हाइड्रो पावर सेक्टरमा चाहिँ भोकेसनल ट्रेनिङ इम्पार्ट गरिरहेको छौँ। आज मात्र म अरुण 3बाट फर्केँ थिएँ। हामी लोकल बेनिफिट सेयरिङ प्लानहरू हामी डिभाइस गरिरहेको छौँ। टाउन डेभलपमेन्ट फन्डको फन्ड म्यानेजमेन्ट हामी गरिरहेको छौँ। हिमालयन ब्याङ्क र ब्याङ्क शिखर इन्सुरेन्सको इन्सुरेन्स डिपार्टमेन्ट्सहरू हामीले म्यानेज गरिरहेको छौँ। हिमालयन ब्याङ्कै अर्कै मर्चेन्ट ब्याङ्किङ युनिटको चाहिँ प्री फिजिबिलिटी र प्री अपरेसन लेभलको कामहरू भइरहेको छ। हाम्रो आफ्नै सब्सिडरी लाइफ प्राइभेट लिमिटेड भन्ने छ, जसले चाहिँ अर्को इन्सुरेन्सको विङ हामी खोल्दैछौँ। हाइड्रो पावर सेक्टरमै अरू विभिन्न कामहरू भइरहेको छ। सो डाइभर्सिफाइड हिसाबले नलेज म्यानेजमेन्ट र नलेज डेलिभरीको कुरा चाहिँ हामी गरिरहेको छौँ। तोरण स्कुल भनेर एउटा एकदम इमर्जिङ स्कुल छ। पहिला यसलाई नवजीवन स्कुल भनिन्थ्यो, अहिले चाहिँ तोरण स्कुल हामीले रिब्रान्डिङ गरेको छौँ। यहीँ बागडोल ललितपुरमै छ, त्यहाँ चाहिँ त्यो स्कुल हामीले म्यानेज गरिरहेको छौँ होइन। सो केएफएले चाहिँ हिजोसम्म चाहिँ एउटा अलिकति कन्फाइन भएर काम गरिरहेको थियो भने अब चाहिँ वेल डाइभर्सिफाइड हिसाबले चाहिँ हामीले गरिरहेको छौँ। सो एडुकेसन, ट्रेनिङ, कन्सल्टिङमा कुनै सहकार्य गर्ने, आज उनीहरू पनि सहकार्य र कोलाबोरेटिभ अप्रोच नै हाम्रो सब्जेक्ट छ।
हो हो,
So if anybody is interested to do some collaborative approach, phone number is 4491414 होइन।
Magic number.
So magic number is 4491414. Let's meet up, किनभने देशमा कोलाबोरेसनको जरुरी छ, किन सबैसँग आफ्नो आफ्नो कोर कम्पिटेन्सी हुनसक्छ। So if we can combine together and give a right solution, maybe to government, maybe to international investor, maybe भनौँ न राम्रो क्लाइन्टलाई हामीले दिन सक्यौँ भने अझ हामीले भ्याल्यु क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ।
ओके, आज मसँग केएफएका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा हुनुहुन्छ र हामी यो अन्टरप्रिनरसिपमा कोलाबोरेटिभ अप्रोच बेसमा कुराकानी गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। यदि यो सुन्दाखेरि के हो के हो जस्तो लागिरहेछ भने पनि सुन्नुहोला र सुन्दै गए बल्ल बुझिन्छ। साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे। यो हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले सुन्दै आइराख्नु भएको छ KFA business affairs brought to you by KFA। र आज केएफएका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा मसँग स्टुडियोमा हुनुहुन्छ। हामी अफ एयरमा पनि थुप्रै विषयमा कुराकानी गरिरहेको थियौँ। यो अन्टरप्रिनरसिप, कोलाबोरेटिभ अप्रोच, यसमा यो सुन्दाखेरि चाहिँ अलिकति सब्जेक्टिभ जस्तो लाग्छ, के हो के हो जस्तो पनि लाग्छ।
हजुर, हो,
जो अन्टरप्रिनर हो उसलाई म मेरो बिजनेस आफैले ह्यान्डल गर्न सक्छु भन्ने कन्फिडेन्स जब आउँछ अनि बल्ल यो अन्टरप्रिनरसिपमा कोही लाग्ने हो।
हजुर,
कोलाबोरेटिभ एफर्ट वा अप्रोच भनेको चाहिँ ऊ मात्रै होइन, अब ऊ सँगसँगै अरू मान्छेहरू पनि सँगै बसेर अगाडि जाने हो।
हो, अरू मान्छे अथवा संस्था।
यसको आवश्यकता किन हुन्छ? संस्था किन हुन्छ यसको आवश्यकता?
हजुर, अब सुरु गर्दाखेरि त स्ट्यान्ड अलोन बेसिसमै गर्छ होइन। सुरु गर्दाखेरि स्ट्यान्ड अलोन बेसिसमै गर्नुपर्छ। जस्तो एउटा इक्जाम्पल लिउँ न, एउटा होटेल कसैले एउटा बुटिक होटेल लन्च गरिरहेछ। सो उसले बुटिक होटेल गर्नलाई उसले चाहिँ होटेलको रुम्सहरू कस्तो राख्ने, बेड्सहरू कस्तो राख्ने, रेस्टुरेन्ट्स कस्तो बनाउने, लबी कस्तो बनाउने, आफ्नो गेस्टहरूलाई कसरी गर्ने भन्ने हिसाबले उसले बनाउँछ। र उसले आफ्नो हिसाबले ट्राभल एजेन्सीसँग पनि कन्ट्याक्ट गर्ला, मेरो होटेल चाहिँ ले चाहिँ पाटनको यो ठाउँमा यसरी होटेल छ, मेरो चाहिँ मार्केट गरिदिनु पऱ्यो भनेर भन्ला।
छ।
अब त्यो ट्राभल एजेन्सीको जान साथ एउटा कोलाबोरेटिभ अप्रोच त भयो त्यहाँनिर, तर अब कोलाबोरेटिभ अप्रोच पनि राइट प्लेटफर्ममा गर्नु पऱ्यो होइन। जस्तै अब आजकल त IT enabled पोर्टल्सहरू छ, जस्तै tripadvisor.com, makemytrip.com, booking.com होइन।
हो हो।
सो अब उनीहरूसँग कोलाबोरेसन गर्नु पऱ्यो। र अब त्यो चिज कस्तो छ भने जस्तै म अहिले रिसेन्टली मात्र आफै पनि गएर आएको थिएँ, म कुनै दिल्लीको एउटा होटलमा चेक इन गर्छु, म त्यो दिल्लीको चेक इन गर्दाखेरि म धर्मशालामा छु, धर्मशालाबाट मैले आफूले अनलाइन मलाई कुनै ट्राभल एजेन्सी चाहिँदैन। अब म सिधै मलाई होटल बुकिङ इन दिल्ली भन्छु अथवा hotel booking in Delhi in Lajpat Nagar भन्छु। सो लाजपत नगरको मलाई होटलको लिस्टहरू आउँछ। त्यो लिस्ट आउँदाखेरि कसरी आउँछ भने जुन होटलको रेटिङ राम्रो छ त्यो सबभन्दा माथि देखिन्छ, अनि त्यसपछि सेकेन्ड अनि थर्ड एन्ड फोर्थ भनेर देखिन्छ।
ए
अनि त्यो रेटिङ कसरी हुँदो रहेछ भन्ने कुरा मलाई दिमागमा खेलिरहेको थिएँ मैले। अनि मैले रेटिङ अनुसारले चाहिँ मैले बुक गरेँ। अब रेटिङ राम्रो भएपछि डेफिनेटली सर्भिस पनि राम्रो हुन्छ। सर्भिस राम्रो पाएँ। सर्भिस राम्रो हुनसाथ म चेक इन गर्नसाथ मलाई एउटा इमेल आयो, तिमीले यो फलाना होटलमा चाहिँ चेक इन गर्यौ, यसको चाहिँ चेक इन एक्सपिरियन्स कस्तो भयो तिम्रो, होइन?
ओके,
जस्तै त्यहाँको रिसेप्सनिस्टले कसरी डिल गर्यो, त्यहाँको चाहिँ ओभरअल एम्बियन्स कस्तो लाग्यो, एयर कन्डिसन ठिक थियो कि थिएन, यस र नोको चार पाँचवटा क्वेसन आन्सर थियो।
सोध्यो।
सो मैले गरेको अनुसारले अब त्यसको रेटिङ माथि जाने हो कि तल जाने हो त। अनि म फेरि 2 दिन बसेर चेकआउट गरिसकेपछि फेरि अर्को क्वेसन्सहरू आयो। अब त्यस्तोमा सबै उनीहरूले पठाउँछ, सबैले रेस्पोन्ड नगर्ला, तर जसले जसले रेस्पोन्ड गर्छ त्यसको आधारमा उनले सर्वे गरेर त्यसरी बनाउँछ। अब हेर्नुहोस् त कस्तो कोलाबोरेटिभ अप्रोच भयो। होटेल्सको रुम्सहरू सेल गर्नको लागि अब हामीलाई यो अनलाइन पोर्टल्सहरू चाहियो नि त, IT enabled online पोर्टल्सहरूले, जसले गर्दाखेरि सबै कुरा अहिले त इन्फर्मेसन टेक्नोलोजी हातमा छ। मान्छेले मोबाइल फोनबाट होटल बुक गर्न सक्ने भयो। पहिला मलाई कुनै चिज चाहिँदाखेरि म धर्मशालामा थिएँ, watching India Australia test match, म नेपालमा मेरो ट्राभल एजेन्सीलाई फोन गर्थेँ होला, इन्टरनेसनल लाइनबाट फोन गर्थेँ होला, ट्राभल एजेन्सीले मलाई फेरि कल ब्याक गर्नु पर्थ्यो होला, तपाईँको यो बुक धेरै झन्झटिलो हुन्थ्यो नि।
झन्झटिलो, टाइम लियो, महँगो भयो।
त्यो पनि जब कि त्यो पनि कोलाबोरेटिभ अप्रोच त थियो होइन, किनभने होटेल र ट्राभल एजेन्सीको पनि कोलाबोरेसन हो नि त।
हो
तर अबको कोलाबोरेसन अप्रोच भनेको चाहिँ मोर IT enabled collaboration अप्रोचहरूमा जानु पऱ्यो। सो त्यो एउटा इक्जाम्पल मैले भनेँ नि। अब सुरु गर्दाखेरि उसले स्ट्यान्ड अलोन होटेलबाट सुरु गर्छ, वर्ड अफ माउथबाट सुरु गर्छ, तर त्यसलाई त्यो बिजनेस एक्सप्यान्ड गर्नुको लागि चाहिँ उसले अब जति बढी बिजनेस आयो त्यति क्यास फ्लो बढी हुन्छ, जति क्यास फ्लो बढी भयो त्यसपछि उसले स्विमिङ पुल थप्ला, उसले आफ्नो स्टारलाई बढाउला, त्यसपछि अरू विङ्सहरू थप्ला।
हो।
सो त्यो हिसाबले चाहिँ कोलाबोरेसन अप्रोच चाहिँ इम्पोर्टेन्ट छ कुनै पनि अन्टरप्रेनरसिपमा।
सो मेरो कोलाबोरेसन एकदम ठिकठाक होस् भन्ने कुरा कसरी मेक स्योर गर्ने? कुनै पनि बिजनेसको नेचर अनुसार collaboration होला।
At the end of the तपाईँले कोलाबोरेसन अप्रोच गरे पनि तपाईँको क्लाइन्ट त छ नि त। यो केसमा रेस्टा झा क्लाइन्ट भयो because ऊ आफू गेस्टको रूपमा गयो। सो क्लाइन्टले मैले जुन इमेलमा यस कि थिचेको छु कि नो थिचेको छु त, अल्टिमेटली त ट्रिप एडभाइजर र त्यो होटेलको लागि चाहिँ त्यो यस र नो इम्पोर्टेन्ट हो कि, किनभने म खुसी भएको छु भने मैले यस थिचेको छु, म दुःखी भएको छु भने मैले नो थिचेको छु। सो क्लाइन्टको डेलिभरी चाहिँ राम्रो हुनै पऱ्यो। अर्को इक्जाम्पलमा जाउँ, केएफए र डब्लुटिटिआई भएर हामी केएफए डब्लुटिटिआई भएर हामीले भोकेसनल ट्रेनिङ गरिरहेको छौँ सोलुखुम्बुमा तिङ्ला गाविसमा। हामीले मेसन र वेल्डिङको सिध्यायौँ, अब इलेक्ट्रिसियन र प्लम्बिङको कामहरू भइरहेछ। सो अल्टिमेटली यसको क्लाइन्ट भनेको सोलु हाइड्रो पावर कम्पनी हो। सोलु हाइड्रो पावर कम्पनीलाई ग्रान्टको र एफएमओले फाइनेन्स गरेको छ इन्टरनेसनल लेन्डरले। सो ग्रान्टको एफएमओ, डिइजी लेन्डरहरू र सोलु हाइड्रो पावर चाहिँ खुसी छ कि छैन त ट्रेनिङ दिँदाखेरि? त्यो ट्रेनिङ दिनको लागि अब केएफए आफैले मात्र गरेर गर्दाखेरि त अघि मैले भने हामीले चाहिँ हाम्रो बेसिकली भने हामी ब्याङ्किङ ट्रेनिङ इन्स्टिट्युटको रूपमा आयौँ, त्यसपछि इन्सुरेन्स ट्रेनिङ गऱ्यौँ, त्यसपछि लिडरसिपमा गयौँ। तर हामीसँग technical plumbing, electrician, mason, welding, off season vegetable, tailoring, vocational training गर्ने त आफैसँग कम्पिटेन्सी थिएन।
छैन, हो।
सो केएफएले मात्र पनि गर्न सक्थ्यो होला, डाइरेक्टली इलेक्ट्रिसियनलाई लिएर आयो, टिचरहरूलाई खोल्यो। तर त्यो गर्दाखेरि के हुन्छ भने त्यसको टाइम मनी इन्भेस्टमेन्ट गर्नु पऱ्यो, टुल्सहरू सबै आफूले किन्नु पऱ्यो। अब डब्लुटिटिआई भन्ने यस्तो संस्था हो, वर्ल्ड लिङ्क टेक्निकल इन्स्टिट्युट भने, जसले अलरेडी इन्भेस्ट गरेको छ यो बिजनेसमा, जसले रिसोर्स पर्सन पनि छ उसँग, उसँग इक्विपमेन्ट्सहरू पनि छ, उसँग सिटिभिटीबाट जुन चाहिँ सर्टिफिकेसन छ त्यो पनि उसले गरिदिन्छ।
जसको काम नै त्यही हो। हो,
सबै गरिसकेपछि क्लाइन्टलाई बेस्ट भ्याल्यु दिनको लागि ओभरअल म्यानेजमेन्ट साइड र टेक्निकल साइड दुइटा कोलाबोरेट गरेर हामीले केएफए डब्लुटिटिआई भनेर गऱ्यौँ। It's working fantastically well. So रिजल्ट चाहिँ इम्पोर्टेन्ट, क्लाइन्टलाई बेस्ट भ्याल्यु दिनु पऱ्यो।
भनेको रिजल्ट सबभन्दा प्रायोरिटीमा पर्यो।
त्यहाँ जुन ट्रेनिङ इम्पार्ट भइरहेछ, राम्रो इलेक्ट्रिसियनहरू निस्किनु पऱ्यो, राम्रो मेसनहरू, राम्रो वेल्डरहरू निस्किनु पऱ्यो, जसले गर्दा उनीहरूले इम्प्लोइमेन्ट पाओस्। हामीले एफजिडी गर्न जाँदाखेरि हामीले फोकस ग्रुप डिस्कसन भन्छौँ, गर्न जाँदाखेरि चाहिँ वाल्ल परेर केही नबुझेको चाहिँ मान्छेहरूले आज 3 महिनाको ट्रेनिङ दिइसकेपछि उनीहरू कन्फिडेन्टली आफ्नै काम गर्न थालेका छन्। कतिजनाले चाहिँ प्रोजेक्टमै काम पाएको छन्, कतिजना अन्यत्र गएर काम गरेका छन्। सो उनीहरूले त एउटा स्किल पायो नि त, त्यो स्किल पाउनु भनेको चाहिँ भ्याल्यु भयो, उसले त्यो पायो, सर्टिफिकेट पायो, स्किल पायो। तर त्यो चाहिँ एक्लै केएफएले मात्र सक्दैन, त्यसमा हामीले चाहिँ कोलाबोरेसन अप्रोच गरेर गऱ्यौँ। सो कोलाबोरेसन अप्रोचको इम्पोर्टेन्स चाहिँ यो कुराहरूमा हामीले विचार गर्नु पऱ्यो।
ओके, बिजनेसको नेचर अनुसार पनि त्यसो भए यो डिफ्रेन्ट डिफ्रेन्ट हुँदै जाने भयो होइन?
एब्सोल्युटली, एब्सोल्युटली,
सो यो आइडेन्टिफाई गर्न सक्ने के भन्ने त्यसलाई एबिलिटी यदि कुनै बिजनेस वा अन्टरप्रिनरमा छैन भने फेरि बिजनेस मल्टिप्लाई गर्न नसक्ने रहेछ,
हजुर हजुर, हो हो हो। त्यही भएर एमबिए गर्नु पऱ्यो होइन, इन्जिनियर्सहरूले एमबिए गर्नु पऱ्यो, डक्टर्सहरूले एमबिए गर्नु पऱ्यो, होइन, उहाँले गरिराख्नु भएको छ होइन।
जुन गरिरहनु भएको छ उहाँहरूले।
सो टेक्निसियन्सहरू किन चाहिँ एमबिएमा आउनु छ भने एमबिएले सिकाउनु भनेको logical reasoning, strategic thinking, logical analysis, कुन टाइममा कुन डिसिजन गर्ने हो, कसरी कोलाबोरेसन गर्ने हो, आफ्नो टिमलाई बिजनेसको साइन्स र साइकोलोजी कसरी म्यानेज गर्ने, किन होइन।
साइन्स र साइकोलोजी अलिकति क्लियर गरिदिनु यो।
सो त्यो चिजहरू म्यानेज गर्नलाई चाहिँ हामीले भनौँ न, हामीले पढ्दाखेरि अर्गनाइजेसनल बिहेभियर पनि पढ्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट पनि पढ्छौँ नि। फाइनेन्सियल म्यानेजमेन्ट र स्ट्याटिस्टिक्सले चाहिँ साइन्स पढाउँछ, बिजनेसको साइन्स पढाउँछ। अर्गनाइजेसनल बिहेभियरले चाहिँ बिहेभियरल साइन्स त भन्छ, तर त्यसले साइकोलोजी पढाउँछ, अर्गनाइजेसनमा कसरी डिल गर्ने, कसरी मान्छेहरूसँग चाहिँ त्यो गर्ने भन्ने खालको कुराहरू गर्छ।
हो,
सो त्यो दुइटै चिजलाई हामीले ब्यालेन्स गरेर जान सक्यो भने चाहिँ राम्रो हुन्छ, होइन। सो कोलाबोरेसनमा त हाम्रो धेरै इक्जाम्पल्सहरू छ कि we can give many examples र त्यो सक्सेसफुल इक्जाम्पल्सहरू हामीले गरिरहेको छौँ अहिले।
जस्तै अब यो त बिजनेसको कुरा गरिरहेको छौँ हामीले, यसैलाई सबैले बुझ्ने गरी रिलेट गर्न कसरी सकिएला भने जस्तो
हजुर हजुर,
मदन कृष्ण श्रेष्ठले हरिवंश आचार्यसँग र हरिवंश आचार्यले मदन कृष्ण श्रेष्ठसँग कोलाबरेट गरे हो ट्यालेन्टको।
हो, सिनर्जी हो नि त्यो पनि।
हो हो
सिनर्जी उहाँहरूको कमेडी गर्ने स्टाइल फरक छ, होइन।
हो
एउटै किसिमको दुईजनाको भएको भए त्यति कोलाबोरेसन अप्रोच हुँदैन थियो कि, किनभने दुइटा सेपरेट सेपरेट स्ट्रेन्थ भएको मान्छेहरू हो नि त उहाँहरू।
हो,
दुइटैको ह्युमर हो, तर ह्युमर गर्ने तरिका फरक छ कि।
फरक छ।
सो त्यसले गर्दाखेरि त्यो कोलाबोरेसन अप्रोच राम्रो हो। त्यही कारणले गर्दाखेरि एउटै किसिमको जस्तै मर्जर्समा पनि, मर्जर पनि एउटा किसिमको कोलाबोरेसन हो नि त। एउटा ब्याङ्क कर्पोरेट ब्याङ्क छ, HSBC big corporate bank, Citi Bank पनि अर्को एकदम big corporate bank. Citi Bank र एचएसबिसी कोलाबोरेसन हुँदैमा राम्रो रिजल्ट आउँदैन कि। 1 + 1 will not be greater than 2 कि। मर्जर भनेको त यस्तो हुनु पऱ्यो कि 1 + 1 has to be greater than 2।
हो,
So American एक्सप्रेसले travel related business गर्थ्यो, स्ट्यान्डर्ड चार्टरले चाहिँ कर्पोरेट बिजनेस गर्थ्यो। स्ट्यान्डर्ड चार्टरले अमेरिकन एक्सप्रेसलाई अक्वायर गरिसकेपछि उसले त सिधै ट्राभल रिलेटेड बिजनेस, यो क्रेडिट कार्ड, यो ट्राभलर्स चेक्सहरू हुन्छ अहिले त्यो बिस्तारै फेज आउट हुन्छ, त्यो बिजनेस अक्वायर गर्न पाएँ नि। सो कोलाबोरेसन गर्दाखेरि चाहिँ आफूसँग नै स्ट्रेन्थ भएको चिजमा हामी कोलाबोरेसन गर्दैनौँ, होइन।
त्यो त किन आवश्यक परेन,
त्यो गर्नु त्यो आवश्यक परेन, आफूसँग स्ट्रेन्थ छैन तर मार्केटलाई त्यो चिज चाहिएको छ भनेपछि तपाईँले चाहिँ कोलाबोरेसन गर्ने हो, मर्जर गर्ने हो, सिनर्जी निकाल्ने हो।
चाहिएको छ। यो सिनर्जी सिनर्जी भनिरहनु भएको छ यहाँले। सिनर्जीको बारेमा हामी ब्रेकपछि कुराकानी गर्छौँ।
स्योर
यो के हो, यसको साइन्स के हुन्छ, रिजल्ट यसले कसरी दिन्छ।
स्योर।
आज मसँग एक्जिक्युटिभ चेयरम्यान केएफए रेस्टा झा हुनुहुन्छ, म राजेश पाण्डे। यो केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। आज हामी यो अन्टरप्रिनरसिपमा कोलाबोरेटिभ अप्रोच के हो यसमा कुराकानी गर्दैछौँ। 5:30 स्टुडियोको टाइम, एउटा क्वेसन यहाँहरूलाई राख्नुपर्ने परम्परा अनुसार यसको टाइम भयो, ध्यान दिएर सुन्नुहोला। हामीले विकली इकोनोमिक अपडेटमै यसको बारेमा कुराकानी गरिसकेका थियौँ र यसको सही अप्सन यहाँलाई जे लाग्छ आफूले एसएमएसबाट हामीलाई आफ्नो आन्सर्स पठाउनु होला। 91 days treasury bills rate approximate कति छ? Option A 1%, B 2%, C 3%, option D 4%। यहाँलाई कुन सही जस्तो लाग्छ? A1, B2, C3, option D 4%। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस् र अब टाइप गर्नुहोस् BA, यो बिजनेस अफेयर्सको कोड BA space दिनुहोस्। आफूलाई सही लाग्ने अप्सन वा आन्सर A, B, C वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ। र यदि तपाईँले पठाउनु भएको उत्तर सही भयो र अन्तिममा लकी विनरको रूपमा तपाईँ नै छानिनुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। र यसको अनाउन्समेन्ट हामी अन्तिम अन्तिमतिर गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा अन्टरप्रिनरसिपमा पनि कोलाबोरेटिभ अप्रोचमा कुराकानीको लागि केएफएका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा हुनुहुन्छ स्टुडियोमा। र हामीले यसमा कुराकानी गर्दाखेरि यहाँले सिनर्जी सिनर्जी भनेर धेरैपल्ट भन्नुभयो ब्रेकभन्दा अगाडि, यो के हो र कुनै पनि बिजनेसमा यो सब हुनुले कसरी बिजनेसलाई राम्रो गर्न सक्छ?
जस्तै भनौँ न, अब फेरि म डाइरेक्टली इक्जाम्पलमा जान चाहन्छु, होइन।
प्लिज।
अब ठुलो ट्रेडिङ कम्पनी अथवा ठुलो म्यानुफ्याक्चरिङ कम्पनी, विभिन्न चिजको जस्तै भन्नुहोस् rice grains, edible oil, jute mill, हाम्रो धेरै ठुलो ठुलो कम्पनीहरू छ कि। त त्यो धेरै ठुलो कम्पनीहरूमा कतिपय ठाउँमा चाहिँ सिस्टम्स र नयाँ मोडर्न कन्टेम्पोरेरी प्रोसेस र म्यानेजमेन्टको सिस्टम्सहरूमा चाहिँ हामीले प्रब्लम देखेको छौँ। भनेको मतलब आफ्नो कोर बिजनेस चाहिँ राम्रोसँग भइरहेछ। जस्तै for example human resource management चाहिँ उहाँहरूले राम्रोसँग गर्न सकिरहेको भएको हुँदैन। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो त? ह्युमन रिसोर्स म्यानेजमेन्टको दुईवटा पाटो भयो। एउटा चाहिँ एउटा साइन्स भयो, ह्युमन रिसोर्स को प्रोसेसहरूलाई डिफाइन गरिदिनु पऱ्यो। प्रोसेस भनेको के हो भने जस्तै कुनै पनि जबको, जस्तै भनौँ न यदि कान्तिपुर एफएमको कुरा गर्नु भने एउटा आरजेको जबको जब डिस्क्रिप्सन डिफाइन्ड हुनु पऱ्यो। एउटा आरजे भइसकेपछि उसले गर्नुपर्ने जब्सहरू के हो, टेक्निसियनले गर्नुपर्ने कुरा के हो, लाइब्रेरियनले गर्नुपर्ने कुराहरू के हो, रिसेप्सनिस्टले गर्नुपर्ने कुरा के हो, फाइनेन्सले गर्नुपर्ने कुरा के हो। त्यहाँ त्यो व्यक्ति राजेश पाण्डे पनि हुनसक्ला अथवा हेम सुवेदी पनि हुनसक्ला अथवा जो पनि हुनसक्ला, तर त्यो व्यक्तिको भन्दा पनि त्यो जब पोजिसनको जब डिस्क्रिप्सन चाहिँ आइडेन्टिफाइड हुनु पऱ्यो, होइन? सो त्यो जब डिस्क्रिप्सन भयो। अब त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टको फर्स्ट साइन्स, होइन? सेकेन्ड साइन्स भनेको जब अब्जेक्टिभ्स हुनु पऱ्यो। अब त्यसपछि चाहिँ इन्डिभिजुअलमा आयो कि त्यो पर्टिकुलर आरजेले चाहिँ अब कतिवटा प्रोग्राम डेलिभर गर्ने हो त, होइन, कुन टाइम प्राइम टाइममा के गर्ने हो, कस्तो गर्ने भन्ने कुरा चाहिँ अब त्यसको टार्गेट अनुसारले चाहिँ यो वर्ष अथवा यो क्वार्टरमा अथवा यो हाफ इयरमा हामी के के कुरा गर्ने भने जब अब्जेक्टिभ चाहियो। त्यो जब अब्जेक्टिभमा त्यो आरजेले कसैलाई रिपोर्ट गर्छ होला नि त स्टुडियोमा। सो दुईजना बसेर चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट भनौँ अथवा पर्फर्मेन्स इभ्यालुएसन सिस्टम भनौँ, त्यो सिस्टम इस्टाब्लिस गर्नु पऱ्यो। त्यो सिस्टम इस्टाब्लिस गरिसकेपछि चाहिँ एक्चुली 3 महिना अगाडि गरिन्छ, 3 महिनापछि क्वार्टर रिभ्यू गर्नु पऱ्यो। त्यो क्वार्टर रिभ्यू गर्ने पनि फर्मेट नै हुन्छ, त्यो फर्मेट नै राखेर गर्नु पऱ्यो। त्योभन्दा अगाडि पर्फर्मेन्स प्यारामिटर एउटा आरजेको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट के हो त, होइन, त्यसको प्यारामिटर हो। जस्तै टाइममै आरजे आइदिएन भने त बर्बाद होला नि त, होइन? सो टाइममा आउने कुरालाई प्यारामिटरमा 100मा कति कति पर्सेन्ट दिने, 14, 15, 16को पर्सेन्ट कति दिने, उसको कम्युनिकेसन स्किल्सलाई कसरी दिने, सो त्यो सबै डिफाइन्ड हुन्छ। त्यो डिफाइन गरेर त्यो सिस्टम राखिसकेपछि मैले खालि एउटा इक्जाम्पल दिएको।
हो।
अब that can be taken to an airline company, that can be taken to a manufacturing, a service unit. त्यो ह्युमन रिसोर्स म्यानेजमेन्ट त्यसपछि त्यो आयो, त्यसपछि 360 डिग्री सर्वेको कुराहरू आयो। सो त्यो प्रोसेस म्यानेजमेन्टमा थुप्रै कुराहरू छ कि राजी। सो त्यो चिजहरू चाहिँ एउटा ठुलो स्वस्तिक तेल उद्योग जसले चाहिँ करोडौँको टर्नओभर गर्छ, उसले ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रोसेस नै राइटली गरिरहेको हुँदैन कि। सो हामी उहाँलाई के भन्छौँ भने केएफए कन्सल्टिङसँग चाहिँ कोलाबोरेसन गर्नुहोस् so that we can provide you the science of human resource management. हामीले पठाएको ह्युमन रिसोर्स म्यानेजरले चाहिँ को मान्छेलाई हायर गर्नुपर्छ सब्जेक्टिभ कुरामा हामी दिँदैनौँ। कि ह्युमन रिसोर्स म्यानेजमेन्टको सब्जेक्टिभ कुरा भनेको उसको इन्टेलिजेन्स के छ, उसको बिहेभियर के छ, उसको लिडरसिप स्टाइल कस्तो छ, उसको कम्युनिकेसन स्किल के छ, ऊ कतिको पर्सनालिटी छ, कतिको उसले चाहिँ क्राउड पुलर छ, कतिको उसले मार्केट गर्न सक्छ भन्ने खालको कुरा पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट हो नि। त्यो चाहिँ तपाईँहरू आफूले फिल गर्न सक्नुहुन्छ। तर ह्युमन रिसोर्स म्यानेजमेन्टको साइन्सको लागि चाहिँ तपाईँलाई कोलाबोरेसन चाहिन्छ, because त्यो चिज भएन भने फेरि के हुन्छ भने एडहक बेसिसमा हुन्छ, कम्पनी ठुलो भइसकेको हुन्छ। अब वर्ष सक्यो, पाँचवटा प्यारामिटरमा हामीले जेनरली गर्छौँ। आउटस्ट्यान्डिङ पाउनेले, आउटस्ट्यान्डिङ भनेको 1000जना इम्प्लोइ छ भने एकजनाले पाउला आउटस्ट्यान्डिङ रेटिङ, होइन?
हो।
त्यसपछि कमेन्डेबल होला, त्यसपछि कम्पिटेन्ट होला, त्यसपछि एभरेज होला, त्यसपछि बिलो एभरेज होला। त्यो पाँचवटालाई पर्फर्मेन्स प्यारामिटरको आधारमा अघि तोकेको जब डिस्क्रिप्सन, जब अब्जेक्टिभको आधारमा बसेर क्वार्टरली पर्फर्मेन्स रिभ्यू गरिसकेर हरेक वर्ष आएको सिस्टमलाई हामी science of human resource management भन्छौँ। यदि तपाईँले त्यो गर्नु भएन भने के हुन्छ भने अब गर्नु पऱ्यो, ल ठिक छ, रामलाई यति पर्सेन्ट दिइदियो, श्यामले हिजो मलाई खुसी बनाएको थियो यति पर्सेन्ट दिइदियो, सीतालाई यो गर, गीतालाई यो गर, एडहक बेसिस हुनसाथ के हुन्छ भने 4जना, 5जना, 7जना, 8जना, 20जनाले त्यो कुरा पाउँछ, अरू सबै मान्छे डिमोटिभेट हुन्छ।
हो।
त्यो डिमोटिभेसन भइसकेपछि तपाईँको बिजनेसमा नकारात्मक असर पर्छ। त्यही कारणले अब होइन, अब ह्युमन रिसोर्स म्यानेजमेन्ट हामी नै गर्छौँ भनेर बस्ने एउटा अप्सन भयो, अथवा कन्सल्टिङ फर्म्सलाई इन्भाइट गरेर त्यो ग्याप जहाँ छ त्यसलाई फुलफिल गर्ने हो। सो अर्को example of collaborative approach. So हामी भनौँ हरेक चिजमा सिनर्जी कसरी क्रिएट भयो भने बेसिकली अब सिनर्जी भनेको चाहिँ यो त्यो चाहिँ हामी मर्जर्समा अझ बढी युज गर्छौँ, तर यसमा सिनर्जी के हो भने यसबाट भ्याल्यु जुन आउँछ त्यसले त ओभरअल अर्गनाइजेसनको अब्जेक्टिभलाई हेल्प गरिरहेछ नि त।
तर यसमा सिनर्जी कसरी क्रिएट हुन्छ?
यसमा चाहिँ अर्गनाइजेसनले आफ्नो अब्जेक्टिभ मिट गर्नलाई आफ्नो एचआरलाई चाहिँ पोजिटिभली सिस्टम्स, किनभने एचआरले के सोध्छ भने यो कम्पनीमा सिस्टम्स रहेछ, यो कम्पनीमा आएर उसलाई अनेस्ट पनि राख्छ, किनभने पर्फर्मेन्स प्यारामिटरमा त गरेको छ, जब कन्ट्र्याक्ट पनि साइन गरेको छ, काम गर्नुपर्छ भन्ने कुरा अनेस्ट पनि राख्छ, र काम गरिसकेपछि त्यसको रिवार्ड हुन्छ भन्ने पनि आउँछ, थाहा छ, र काम भएन भने मलाई पनिसमेन्ट हुन्छ भन्ने पनि कुरा थाहा भयो नि त।
दुईटा ब्याङ्कको मर्जरलाई लिउँ त इक्जाम्पल, त्यहाँ सिनर्जी कसरी हुन्छ?
दुईवटा ब्याङ्कको मर्जरमा अगेन अब भनौँ न, मर्जर्स चाहिँ नेसेसिटी र अपर्च्युनिटी दुईवटाबाट आउँछ। अहिले भएको मर्जर्सहरू most of them are driven by necessity, होइन?
necessity
त्यसमा सिनर्जी खोज्न गाह्रो छ, किनभने राष्ट्र ब्याङ्कले 8 अर्ब पुऱ्याउ भनेर भन्यो, ब्याङ्कको क्यापिटल पुगेको छैन, अब दुईवटा मेरो 4 अर्ब छ, तपाईँको 4 अर्ब छ, let's combine, ए म ब्याङ्क ए, तपाईँ ब्याङ्क बी, सो एबी भनौँ, हामी 8 अर्ब पुगिहाल्छ। अब तर 8 अर्ब किन पुगिरहेको छ नि, क्यापिटलको नेसेसिटीले गर्दाखेरि 8 अर्ब पुगिरहेको छ।
हो, इच्छा चाहनाले होइन नि, ग्रोथको लागि।
हो, अघि मैले भनौँ न ब्याङ्कको सिनर्जीको तपाईँलाई इक्जाम्पल दिइसकेँ नि, स्ट्यान्डर्ड चार्टर्ड भर्सेस अमेरिकन एक्सप्रेसको मर्जर, जुन चाहिँ रेगुलेटरी वाइज कसैले केही पनि भनेको छैन। तपाईँलाई त्यो मार्केट सेगमेन्टमा जानलाई तपाईँलाई रिटेल लेभलको चाहियो। त्यसै अब त्यो चिज हेर्नु पऱ्यो होइन। अब जस्तै अघि हामीले ट्रेनिङ इन्स्टिच्युटको कुरा गऱ्यौँ, ब्याङ्कको कुरा गऱ्यौँ, अरू विभिन्न सेक्टरमा चाहिँ तपाईँको सिनर्जी हुनसक्छ। भन्नु जस्तै एउटा एयरलाइन्सले चाहिँ डोमेस्टिक मात्र फ्लाइ गर्छ होला, अर्को एयरलाइन्स इन्टरनेसनल मात्र फ्लाइ गर्छ होला। सो डोमेस्टिकमा फ्लाइ गर्ने डाइनामिक्स त इन्टरनेसनल फ्लाइ गर्ने डाइनामिक्स बाहेक फरक छ। त्यसको क्रु मेम्बर्सदेखि त्यसको तपाईँको चाहिँ त्यसको टेक्निकदेखि लिएर त्यसको इक्विपमेन्ट्सदेखि सबै फरक छ। नाउ कुनै एउटा इन्टरनेसनल प्लेयरले, एयरलाइन प्लेयरले डोमेस्टिक मार्केटमा पनि बढाउनु चाह्यो भने उसले के गर्छ, डोमेस्टिक कम्पनीसँग सिनर्जी गर्छ, त्यसलाई मर्जर भन्नुहोस्, एक्विजिसन भन्नुहोस्, त्यसरी उसले सिनर्जी क्रिएट गर्छ। त्यसरी आएको सिनर्जी चाहिँ किन हुन्छ, त्यसरी आएको सिनर्जी चाहिँ 1 + 1 will be greater than 2, because head of operations एयरलाइन्समा दुइटा चाहिएन। People will lose jobs also unfortunately होइन, they have to find a new job for themselves. तर हेड अफ अपरेसन्स एउटैले भयो, चिफ अपरेटिङ अफिसर एउटै भए चल्यो, चिफ फाइनेन्स अफिसर एउटै भए चल्यो, चिफ बिजनेस अफिसर एउटै भए चल्यो, सिइओ एउटै भए चल्यो। यो सबै त फरक फरक थियो नि त दुइटा कम्पनीमा।
हो।
सो मर्ज हुँदाखेरि तपाईँको एउटा त कस्ट सेभिङ्स हुन्छ, अर्को तपाईँको ब्रान्ड ठुलो भयो होइन। सो ब्रान्ड ठुलो भइसकेपछि तपाईँलाई त्यो ब्रान्डले पुल गर्न सजिलो भयो होइन।
ओके, यो सिनर्जीमा वा भनौँ न कोलाबोरेटिभ अप्रोचमा यहाँले सबै कुरा बताइराख्नु भएको छ, तर अहिलेसम्म हामीले इक्जाम्पल लिएको सबै ठुल्ठुलो ब्रान्ड अलमोस्ट लिइरहेछौँ।
हो हो हो
सो कसैले सुनिराख्नु भएको छ, मानौ 50वटा गाई पालेर बसिराख्नु भएको छ वा तरकारी खेती गरिराख्नु भएको छ वा यस्तै केही इनोभेटिभ काम गरिराख्नु भएको छ जसको मार्केट छ, उहाँले आफ्नो ठाउँमा बसेर राम्रै काम गरिराख्नु भएको छ, तर बिजनेसको ग्रोथको लागि यो सबैले काम गर्छ भन्ने पनि थाहा पाउनुभयो, तर मेरो के भन्ने थाहा छैन उहाँहरूलाई।
हो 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 हो
अब उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, हामी ब्रेकपछि कुराकानी गरौँला।
स्योर
आज मसँग केएफएका एक्जिक्युटिभ चेयरम्यान डेस्टा झा हुनुहुन्छ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे र अनफोर्चुनेटली एसएमएसको सिस्टमले आज काम गरिरहेको छैन, त्यसैले यदि पठाइहाल्नु भयो भए हामी क्षमा माग्छौँ, पठाउनु भएको छैन भने अब 6 बजीसम्म कार्यक्रम सुनेरै बस्नु होला र आज थुप्रै चाहिने कुराहरूमा हामी कुराकानी गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अवश्य पनि यो केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र 6 बजेसम्म आज सुन्दै गर्नुहोला। म राजेश पाण्डे र आज मसँग केएफएका एक्जिक्युटिभ चेयरम्यान डेस्टा झा स्टुडियोमा हुनुहुन्छ र हामी अन्टरप्रिनरसिप यो उद्यमशीलतामा कुराकानी गरिरहेछौँ र यसमा पनि कोलाबोरेटिभ अप्रोच, एफर्ट वा सिनर्जी यो सब कुराहरू किन आवश्यक छ बिजनेसमा, यसमा कुराकानी गरिरहेछौँ। र आज एसएमएसले काम नगरेकोले आज सोधिएको प्रश्नलाई बिर्सिदिनुहोस् र साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स सुन्दै गर्नुहोला। तर यो बिचमा यदि तपाईँ ब्याङ्किङ वा बिजनेसको लागि आफू बनेको जस्तो लाग्छ भने यसलाई अझ अगाडि बढाउनलाई केएफएले यहाँलाई सहयोग गर्न सक्छ। आफ्नो एमबिए प्रोग्रामबाट, बिएचएम प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्रास कोर्सेसबाट, सँगसँगै विराटनगरको मुनाल पथमा केएफए स्कुल छ, त्यहाँ नर्सरीदेखि क्लास 10सम्म आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि पनि तपाईँले एडमिसन्स लिन मिल्छ। सर, हामी यतापट्टि फर्कौँ यो कोलाबोरेटिभ अप्रोचमा। अघि ब्रेकभन्दा अघिसम्म हामीले केही ठुला ब्रान्डहरू, केही नेपालकै ठुला ब्रान्डहरू, केही मल्टिनेसनल ठुल्ठुला कम्पनीजहरूको नाम लिएर उनीहरूले कसरी सक्सेसफुली कोलाबोरेट गरेर रिजल्ट ल्यायो भनेर कुराकानी गऱ्यौँ इक्जाम्पलको रूपमा।
हो हजुर
अब यहाँ देशमा फर्क्यौँ सर, हामी कहाँ त 50वटा गाई पाल्ने को आवश्यकता छ आज हाम्रो डेटमा भनिरहेको छौँ हामीले।
हो
सो कृषिमा कसैले काम गरिराख्नु भएको छ वा यस्तै केही अनेक कन्सेप्टमा काम गरिराख्नु भएको छ, सो उहाँहरूको लागि के हुनसक्छ, एकाध इक्जाम्पल लिउँ, यसलाई क्लियर गरौँ।
हजुर हो। सबभन्दा पहिला त म तुमलिङटारबाट यतातिर हिलेसम्म ड्राइभ गरेर आउनुपर्ने अवस्था आयो, because flight चाहिँ त्यहाँबाट तुवालोको कारणले उड्न सकेन, विराटनगरबाट आउनु काठमाडौँ त आउनै पऱ्यो फेरि। सो त्यो हिसाबले आउँदाखेरि यो गाई पाल्ने कुरा गर्दाखेरि चाहिँ प्रशस्तै स्विजरल्यान्डमा जस्तो चाहिँ ल्यान्डस्केप्सहरू देखियो, बाटो चाहिँ खतम होइन, बम्पिङ राइड, तर स्विजरल्यान्ड जस्तो चाहिँ ल्यान्डस्केपहरू, गाईहरू पालेकोहरू।
हो,
त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के देखिएको थियो भने गोठहरू, गाईको गोठहरू चाहिँ ठाउँ ठाउँमा राख्ने, गाउँहरू छैन, कोसौँसम्म पनि छैन, गोठ रहेछ कि।
गोठ छ
अनि त्यो होल मोडल चाहिँ के रहेछ भने त्यो गोठमा चाहिँ अब गाईहरू बस्छ नि, आफू पनि त्यो गोठमै बस्नलाई एउटा खालको व्यवस्था मिलाएको हुँदो रहेछ।
ए
गोठालोहरूले चाहिँ त्यो खालको गरेर चाहिँ राम्रोसँग, किनभने त्यो ग्रेज गर्नलाई घाँस पाउनको लागि त त्यहाँ आउनु पऱ्यो र उसको फिड गर्नलाई त्यहाँ आउनु पऱ्यो, र त्यो हिसाबले एउटा लोकेसन भनौँ न, यसलाई कोलाबोरेसन अप्रोच नभनौँ त राइट लोकेसनको लागि चाहिँ उहाँहरूले एउटा त्यो गरिरहेको। र तपाईँको धेरै ठाउँमा त्यस्तो देखियो कि धेरै ठाउँमा देखियो। र अर्को कुरा चाहिँ के छ भने उहाँले कृषिसँग त्यसलाई चाहिँ कोलाबोरेट गर्नुभयो, भनेको मतलब गाईको जुन मलहरू आउँछ त्यो मलहरूलाई चाहिँ उहाँहरूले चाहिँ कृषिमा चाहिँ गर्नुभएको छ।
हो
अनि अरुण नदीको ठ्याक्कै तपाईँको चाहिँ साइडमा भएको भएर सिँचाइको प्रब्लम भएन, र पानी पनि पाउने, राम्रो मल पनि पाउने भनेपछि तपाईँको अहिले मकै छ, त्यसपछि कुनै के धान रे, त्यसपछि अर्को धान रे होइन। सो 3 बाली 4 बाली वर्षमा पनि हुने खालको चाहिँ एकदम फर्टाइल ल्यान्ड तपाईँको यो तुमलिङटारबाट हिलेसम्मको, हिले त अलिकति माथि भयो तर त्योभन्दा तलको फ्ल्याट यो बगरै बगर अरुण थ्रीको चाहिँ सराउन्डिङ एउटा भ्याली जस्तै गएको रहेछ, गढ जस्तो गएको रहेछ।
वर्षमा।
म फर्स्ट टाइम गएँ। सो त्यहाँ चाहिँ मैले एउटा राम्रो कृषिको नमुना देखेर आएँ कि। सो त्यो हुनसक्ला, अथवा चाहिँ गाई पाल्ने व्यक्तिहरूले चाहिँ भनौँ न डेरीसँग चाहिँ कोलाबोरेसन गर्न सक्नुहुन्छ, किनभने उहाँले अल्टिमेटली गरेर त दुध नै दिने हो। सो त्यहाँ चाहिँ भनौँ त्यसमा चाहिँ कस्तो हुन्छ भने प्राइसिङको कुरा आउन सक्छ। सो मसँग 50वटा गाई छ भने मैले एउटा डेरी फार्ममा पनि सर्टन सेयर किनेँ भने डेरी फार्म कोअपरेटिभको हुनसक्छ, त्यो कोअपरेटिभमा चाहिँ मैले सर्टन सेयर किनेँ भने अरूसँग किन्दाखेरि एक्स आउँछ भने मसँग त्यो डेरी फार्मले किन्दाखेरि एक्स प्लस why आउनसक्छ, किनभने त्यसमा त मेरो पनि सेयर हुने भयो।
हो हो।
सो त्यो हिसाबले अलिकति इन्टेलिजेन्टली पनि कतिपय चिजहरू गर्नु पऱ्यो होइन, र त्यसरी गर्दाखेरि पनि बेटर हुनसक्छ।
सो मेरो घर चलिरहेछ, खासै केही प्रब्लम पनि छैन, अब म यो सब झन्झट किन लिइराखौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ।
हो, अब त्यो चाहिँ तपाईँ अन्टरप्रेनर होइन त्यसो होइन, तपाईँ खालि कन्ज्युमर हुनुभयो, तपाईँसँग जब छ, तपाईँ 9 to 5 office गर्नुहुन्छ, केही गर्नु पऱ्यो होइन। केही गरेन भने फेरि त्यो पशुपतिजीको एउटा गाना छ नि, ढाड दुखेर मार्यो भन्ने, सुती सुती बसौँ भने पनि ढाड दुखेर मार्यो अरे कि होइन। सो त्योबाट भन्न खोजेको कुरा के हो भने
यो सब गरिएन भने पनि ढाड दुख्ने नै वाला छ।
एकदम मिनिङ छ त्यसको, हेर्नुहोस् है। किनभने केही कतिपय मान्छे अल्छी हुन्छ नि, कामै गर्दैन के गर्दैन, ऊ त्यतिकै बस्दा बस्दा पनि उसको ढाड दुखेर मार्ने भयो कि। सो त्यो कारणले गर्दाखेरि तपाईँले केही त काम गर्नु पऱ्यो होइन, केही काम गर्नु पऱ्यो। अब तपाईँ त्यो पशुपतिजीकै हो कसको मलाई थाहा छैन, फेरि पनि कता कता सुनेको मात्रै। So what I'm trying to say is, तपाईँले यदि तपाईँसँग एउटा खालको रुटिन लाइफ मात्र छ, 9 to 5 छ, तपाईँ जानुहुन्छ बेलुका आइपिएल हेर्नुहुन्छ, धनगढी लिगमा के भइरहेछ हेर्नुहुन्छ, मधेसी मोर्चाले कहिले पनि नमाने चिजलाई फेरि फेरि पढ्नुहुन्छ होइन, त्यो सबै चिज हेरेर तपाईँको दिनचर्या चलिरहेछ भने ठिक छ होइन।
लोकगीत।
Then you wait for your dinner, तपाईँ राम्रोसँग सुत्नुहुन्छ, बिहान जानुहोस्, योगा गर्नुहोस्, त्यो गर्नुहोस् त्यो। तर तपाईँले के डिफ्रेन्स गर्न चाहनुहुन्छ, तपाईँले सोसाइटीलाई के भ्याल्यु दिन चाहनुहुन्छ होइन, तपाईँ आफू बाँचुन्जेलसम्म तपाईँले चाहिँ एउटा केही कुरा नयाँ कुरा गर्न चाहनुहुन्छ भने तपाईँ उद्यमशीलता गर्नु पऱ्यो, बिजनेस गर्नु पऱ्यो, आफ्नो कम्फर्ट जोनबाट निस्किनु पऱ्यो होइन। बेलुका पनि तपाईँ कामको बारेमा सोच्दाखेरि तपाईँलाई रमाइलो लाग्नु पऱ्यो। अब कामको बारेमा सोच्दाखेरि जसलाई नरमाइलो लाग्छ त्यो भनेको कामलाई पहिला रमाइलो मान्नु पऱ्यो नि त होइन।
वा आफूलाई मन परेको काम गर्नु पर्यो।
अब जस्तै तपाईँ एकदम इमर्जिङ पब्लिक स्पिकिङ एक्सपर्टको रूपमा तपाईँ अहिले राजेश पाण्डेजी आउनुभएको छ। अब पब्लिक स्पिकिङको बारेमा तपाईँलाई इभिनिङमा 9 बजी कसैले फोन गर्दाखेरि यसले 9 बजी मलाई फोन गरे अफिस टाइममा गरे होस् जस्तो लाग्यो, तपाईँ अन्टरप्रेनर होइन होइन, तर तपाईँलाई त्यो डेफिनेटली लाग्दैन। तपाईँलाई झन् तपाईँ अपर्च्युनिटीको रूपमा लिनुहोस्, तपाईँ त्यहाँ कोलाबोरेसन अप्रोचको कुराहरू हेर्नुहुन्छ। So that's how it goes.
यो त भयो जब होल्डर्सलाई।
हजुर हजुर हो
अब सानो बिजनेस गरिरहेछ तर तपाईँको एङ्गलबाट हेर्दाखेरि चाहिँ अपर्च्युनिटी देखिन्छ, तर उसले फेरि त्यहाँ अल्छी गरिरहेछ।
हो हो। अनि मानिकले सुनिरहेको छ कि छैन? मानिक भनेको चाहिँ बानेश्वरको व्हाइट हाउस कलेजको अपोजिटमा भएको एउटा कोल्ड स्टोर सप ओनरको त्यो हो। म 10 वर्षको हुँदादेखि अब अहिलेको एज त नभनौँ, 40+ होइन भएसम्म पनि उसको एउटा कोल्ड स्टोर, दुईवटा कोल्ड स्टोरमा, दुईवटा एउटा उसले बिचमा त्यो वाल भत्काएर कोल्ड स्टोर अलिकति ठुलो बनाएको छ। त्योभन्दा बाहेक उसले केही पनि गरेन।
मतलब डिपार्टमेन्ट स्टोर पनि हुन सकेन,
आजसम्म पनि उसले त्यही म्यागी र तपाईँको बिस्किट बेच्छ भनौँ, त्यही उसले गर्छ, त्यो गरेन।
जे गरिरहेको थियो त्यही।
ऊ अन्टरप्रेनर त हो होइन, उसले धेरै अगाडि बिजनेस सुरु गर्यो, उसले क्यास फ्लो हेऱ्यो, उसले उसको अपरेटिङ साइकल छ, उसको supply demand sorry production supply production demand collection सबै छ। त्यो सबै चारवटै पार्ट उसले चाहिँ हेरिराख्दाखेरि पनि ऊ अन्टरप्रेनर भयो, तर अन्टरप्रेन्योरियल अन्टरप्रेनर भएन कि, उसको उद्यमशीलता भएन कि, उसले व्यवसाय गर्यो, त्यो व्यवसाय गरेको गरे गरेको गरे भयो। त्यही भएर एउटा नाङ्लोमा कसैले चाहिँ गाउँमा चाहिँ केही बेच्नुहुन्छ भने पनि उहाँ नाङ्लोमै सधैँ बसिराख्नु भयो भने त्यो अन्टरप्रेनरसिप भएन कि, त्यो
सुरुवात त्यहाँ हुनसक्छ।
सुरुवात हुनसक्छ तर त्यसलाई अगाडि बढाउनु पऱ्यो नि। त्यही भएर अहिले विभिन्न प्रोग्राम्सहरू आइरहेछ, डिएफआइडीको तपाईँको एक्सेस टु फाइनेन्सको कुराहरू आइरहेछ। त्यस्तो महिलाहरूलाई कसरी सशक्ति गर्ने, कसरी गर्ने, माइक्रो फाइनेन्सले कसरी हेल्प गर्ने, उहाँहरूलाई कसरी शिक्षा दिने, कुन कुन एरियामा छ, मार्केटसँग लिङ्केज कसरी गराइदिने होइन, त्यो सबै कोलाबोरेसन अप्रोचमा आयो। त्यही कारणले गर्दाखेरि हामी उद्यमशीलता आफ्नो आफ्नो कोर स्ट्रेन्थमा चाहिँ हामी उद्यमशीलता हुनु पऱ्यो होइन।
यो त भयो, तर सँगसँगै यो कस्तो हुन्छ भने एउटा मान्छे वा एउटा संस्थाले ऊभन्दा बाहिरको एक्सपर्टिज भएको एकभन्दा बढी व्यक्ति वा संस्थासँग काम गर्ने हो भने त्यहाँ कहिलेकाहीँ फ्रडरी वा चिट गर्ने वा ट्रस्टको कमीको पनि चान्सेसहरू हुन्छ।
हजुर हजुर हो, त्यो त्यसको हुनसक्छ, त्यसको त्यसलाई चाहिँ सिस्टमले ड्राइभ गर्नु पऱ्यो।
त्यसलाई के गर्ने? जस्तै
त्यसमा जस्तै कम्प्लायन्स सिस्टम हुनु पऱ्यो, चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो, अडिट हुनु पऱ्यो, टाइमली रिपोर्टिङ हुनु पऱ्यो। ट्रान्सपेरेन्सी भयो भने गभर्नेन्स तपाईँको अटोमेटिकली हुन्छ कि। जुन कम्पनीमा ट्रान्सपेरेन्सी छैन त्यो ठाउँमा तपाईँको गभर्नेन्स हुन्छ। तपाईँले आज आएको 10 रुपियाँको रिपोर्ट पनि तपाईँले चाहिँ बेलुका तपाईँको फाइनेन्सले गर्छ भने इन पनि गर्छ, आउट पनि गर्छ भने त्यहाँ फ्रजरी हुन सक्ने सम्भावना कम हुन्छ। अब वर्षसम्म कसैले केही हेर्दैन भने त्यहाँ हुन सक्ने सम्भावना छ। सो ट्रान्सपेरेन्सी कसरी इस्टाब्लिस गर्ने, गभर्नेन्स कम्प्लायन्स सिस्टम कसरी गर्ने, अडिट कसरी गर्ने, टाइमली रिभ्यू कसरी गर्ने, मोनिटरिङ के गर्ने भन्ने पार्ट त छुट्टै छ। त्यो त बिजनेसको अर्को पार्ट भइहाल्यो नि। तर पहिला काम त गर्नुहोस् होइन, पहिला क्यास फ्लो त जेनेरेट गर्नुहोस्, पहिला मार्केट त क्रिएट गर्नुहोस्, पहिला कस्टमरले तपाईँलाई कल त गर्नु पऱ्यो। जस्तै फुड मान्डु भने हामी कल गर्छौँ नि होइन, म त कल गर्छु किन मलाई कुनै कुरा अर्डर गर्न मन लाग्यो भने फुड मान्डु कल गर्छु, मेरो घरमै खाना आइपुग्छ। मलाई आज चाइनिज खाना मन लाग्यो, अब म आफू घरमा कहाँ चाइनिज बनाउनुलाई प्रेसर दिइरहँ होइन, त्यसो मिठो चाइनिजै बन्दैन। सो मलाई लाजिमपाटबाट चाइना अथवा फेस्टिभ चाइनाबाट चाहियो अथवा चाइना टाउनबाट मलाई चाहियो भने उसले लिएर आइदिन्छ मलाई घरमै। मेरो एउटा फोनको आधारमा तपाईँले एक्चुली फोन गरेपछि उसले अलरेडी गर्छ। मैले फुड मान्डुको फेरि मार्केटिङ गरेँ होइन, मेरो त्यहाँ सेयर छैन, म एज अ प्योरली कस्टमरको रूपमा कुरा गरिरहेको छु because I'm very happy with the service कि। सो त्यो क्रिएसन त उसले गर्यो नि त। उसले के गरिरहेको छ भन्नुहोस् त? उसले एउटा सिस्टम राखेको छ, उसले तपाईँलाई सर्भिस दिन्छ, आफूले खाना पकाउने होइन, तर तपाईँलाई एउटा डिस्ट्रिब्युसनलाई अब यो काठमाडौँको जाममा कहाँ तपाईँ दौडिराख्नुहुन्छ? घरमा बसी बसी आइपिएल हेरेर इन्जोय गर्नुहोस्, मन परेको खाना ल्याउनुहोस् होइन।
आफूलाई मन पऱ्यो खाना आइपुग्छ तातै।
सो that's called value के त्यो त अन्टरप्रेन्योर। अब तपाईँले फुड मान्डुलाई फोन गर्नुहोस् उसको नम्बरमा, the way they speak, तपाईँलाई तपाईँको चोइस सोध्छ, उहाँहरू कति नम्र भएर बोल्नुहुन्छ, सबै कुरा बेसिक्स कुराहरू हो कि त्यो बेसिक कुराहरू नै हामीले राइट कुरा गर्छौँ। र जो इम्प्लोइमेन्टमा हुनुहुन्छ नि, म यो त सबै बिजनेस गर्ने मान्छेलाई मात्र रहेछ त्यो होइन, इन्ट्राप्रेन्योरसिप भन्ने अर्को वर्ड छ नि त। भनेको मतलब तपाईँ जब गर्दाखेरि पनि यसरी जब गर्नु पऱ्यो कि त्यो जब आफ्नो जस्तो गरेर गर्नु पऱ्यो कि, त्यसलाई इन्ट्राप्रेन्योरसिप भन्छ।
त्यो त एकदम ठुलो क्वालिटी हो।
हो, त्यो ठुलो क्वालिटी हो, त्यो सबैमा हुँदैन होइन। तपाईँले आफ्नो आफ्नो सोचेर काम गर्नुभयो भने तपाईँ 5 बजी मोबाइल अफ गर्नुहुन्न कि, अफिसको मोबाइल, घरको मोबाइल फेरि अन होला होइन। किन 5 बजी मैले देखेको छु, 5 बजीपछि अफिसबाट लिएको मोबाइल अफ गरिदिने। कुनै क्लाइन्टलाई 5:30 बजी केही प्रब्लम हुनसक्छ, you give that service to the client because ultimately त अफिसलाई त्यसको इम्प्याक्ट पर्छ नि त। सो त्यो भयो भने तपाईँ इन्टरप्रेनरसिपको पनि कुरा आयो। सो अन्टरप्रेनरसिप र इन्टरप्रेनरसिप एकदमै लिङ्केज छ। सबैजना त अन्टरप्रेनर आफै हुन सक्दैन, तर अन्टरप्रेनर हुनको लागि पनि तपाईँले सर्टन वर्ष राम्रोसँग काम गरेको हुनु पऱ्यो, इम्प्लोइमेन्टमा काम गरेको हुनु, जब नै गरेको हुनु पऱ्यो। त्यो जब गरिसकेपछि तपाईँ त्यसपछि अन्टरप्रेनरसिपमा जानुहुन्छ।
एक मिनटमा मलाई एउटा उत्तर चाहिन्छ, किनभने अब लगभग सकिन लागेको छ। जसरी केएफए बिजनेस अफेयर्स हामीले यो प्रोग्राम गरिरहेछौँ, केएफएले ब्याकअप गरेको छ, यो सब आफ्नो ठाउँमा छ। तर जब एमबिए प्रोग्रामको कुरा आउँछ सबभन्दा माथि केएफए आइपुग्छ मार्केटमै पनि।
हजुर,
यसरी यो बिजनेसको लागि यही नै चाहिन्छ भन्ने खालको कसरी बनाउने बिजनेसमा, जसरी तपाईँले यत्रो वर्ष लाएर गर्नुभएको छ?
त्यसको रकेट साइन्स केही पनि छैन होइन। किनभने अब जस्तै आज हामीले एउटा बिजनेस प्लान बनायौँ, यो बिजनेसलाई यही नै चाहिन्छ भनेर भन्यौँ, 3 वर्षपछि त्यही बिजनेसमा त्यही नै कुरा गर्दाखेरि त्यो फरक कुरा भइसकेको हुन्छ because our socio economic political situation is changing. अब प्रदेशको कुराहरू आउला, अब प्रान्तको कुराहरू आउला, अब गाउँपालिकाको कुराहरू आउला, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीको कुराहरू आउला, त्योसँग रिलेटेड कुराहरूको त्यतिखेरको क्यास फ्लो के हुन्छ, त्यतिखेर इन्भेस्टमेन्ट कहाँ जान्छ। सो हरेक बेलामा तपाईँ अपडेट हुनु पऱ्यो। हाम्रो एमबिए क्लासमा हामी विकली इकोनोमिक एनालिसिस भन्छौँ, हरेक स्टुडेन्टले इन्भल्भ हुन्छ विकली इकोनोमिक एनालिसिस। यो इकोनोमीमा के भइरहेछ, हामीले जसरी यहाँ सेगमेन्टमा गर्छौँ नि, उनीहरूले प्रेजेन्टेसनै गर्छन् 20 मिनट्स प्रेजेन्टेसनलाई हामीले टाइम राखेको छौँ।
सुरुमा गऱ्यौँ।
त्यो भनेको हरेक चिजमा तपाईँ चाहिँ अपडेट भइराख्नु पऱ्यो कि मार्केट एकतिर छ एकतिर। अब जस्तै अहिले सबैजना ब्याङ्किङ ब्याङ्किङ भनेर दौडिनु जरुरी छैन कि there are so many new things which are coming up होइन। सो यङ्स्टरहरूले पनि त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो।
अब यसरी कुराकानी गर्दा गर्दै लगभग समय सक्यो। आज हामीले अन्टरप्रिनरसिपमा कुराकानी गऱ्यौँ, जसमा कोलाबोरेटिभ अप्रोचमा कुराकानी गऱ्यौँ। सब्जेक्टिभ हो, कुराकानी गरिराख्न सकिन्छ, तर यसलाई कन्साइज जति सकिन्छ हामीले कोसिस गऱ्यौँ। Thank you sir, स्टुडियोमा आइदिनु भयो, आज कुराकानी भयो सर।
हजुर, happy new year to everybody. र कुनै कुरा क्रिस्टलाइज गर्नु पऱ्यो भने let's have one to one meeting होइन, बसेर हामी कुरा गरौँ अगाडि। 1414।
4491414 Executive chairman KFA Resta Jha आज मसँग रहनुभयो स्टुडियोमा र यो कुराकानी देशभित्रबाट र संसारभरिबाट एकसाथ यहाँहरूले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। ह्याप्पी न्यू इयर। आउने वर्ष समृद्धिको वर्ष होस् देशको लागि र तपाईँको लागि पनि।
Let's hope that. Thank you.
धन्यवाद, धन्यवाद।
हस्।